भुजाको डल्ला विशेष गरेर चाहिँ यो माघे सङ्क्रान्तिमा खान्छन्। अनि हामी पनि बनाएर खान लागिरहेछौँ है। यो त तिल भुटिँदैछ है। तिलको लड्डु खानुलाई हामी चाहिँ सेतो तिल भुट्दैछौँ यहाँनिर। हामीले चाहिँ यहाँनिर आगोमै मजाले बनाएर चाहिँ भुट्दैछौँ यहाँनिर। यहाँनिर यति भइसक्यो। ल ल, यो चाहिँ तिलको लड्डु माघे सङ्क्रान्ति, विशेष गरेर चाहिँ माघे सङ्क्रान्तिमा खाइन्छ। यो जहिले तहिले अरू बेला पनि खानु त राम्रै हो। यो तिल चाहिँ अब स्वास्थ्यको लागि पनि होइन, तर जाडोमा चाहिँ अझै विशेष तिलको लड्डु र सक्खर खानु चाहिँ एकदम राम्रो हो। त्यही भएर हामी पनि थोरै बनाऊँ भन्ने लागेर चाहिँ बनाउँदैछौँ है यहाँनिर। त्यस पछाडि यो भुटिसके पछाडि चाहिँ हामी सक्खरलाई चाहिँ मिलाउँछौँ होला। त्यहाँदेखि भुजाको डल्ला पनि अलिकति बनाउनु पर्ला केटाकेटी नानीहरूको लागि। हामी चाहिँ यो तिलको लड्डु।
होइन।
बदामको पनि बनाउँदैछौँ हामी।
मकैको
यहाँनिर बदाम चाहिँ अलिक मसिनो बनाउनु पर्यो होइन।
अलिअलि त पानी लाउनु पर्छ होला नि, त्यतिकै कहाँ बस्छ त?
त्यसको लागि चाहिँ यहाँनिर सानो बनिँदैछ है।
एउटा आरीमा काट्नु नि हौ पहिले।
यो पनि रेडी हुँदैछ, यो रेडी भइसक्यो।
पानी नलाइकन त्यस्तो हुन्छ त?
खै अन्त आरी।
अब चाहिँ सानो बनाउने काम हुँदैछ है, मसिनो मसिनो बनाएर यसलाई चाहिँ पिघाल्ने काम हुन लाग्यो।
अन्त म
तिलको लागि चाहिँ पिग्लिँदैछ यो।
छोरी ल्याएको छैन, अहिले बनाउनु छ अब।
दुईवटा मिक्स होइन भइसक्यो यहाँ चाहिँ। ल यो बदाम प्लस तिल। ओ यो बिल्ली सक्न लाग्यो है।
हुँदैन।
गुज्जु उम्रिँदैछ है। अझै बाक्लो हुनु पऱ्यो होइन।
चिनिनँ भनेर यहाँ।
तोरीको तेल लाएर यहाँनिर यो पनि रेडी भयो। यहाँनिर अब यो रेडी हुनु बाँकी छ। अब यसलाई चाहिँ अझै कालो कालो बनाउनु पर्ने हुन्छ है।
नानी गइसक्यो, कति जाँदो रहेछ हौ लाइन।
कालो कालो बनाउनु पर्ने हुन्छ। अनि चाहिँ मजाले डल्ला बन्छ, नत्र बन्दैन।
के भन्ने त्यो?
भएको छैन है, अलिक तेल जतिको मात्र हुँदैछ। ल सक्खर चाहिँ पाएको है हाम्रो।
यहाँनिर धेर हुन्छ भनेर यहाँ राखेरहेछ खालि अलिअलि।
अब चाहिँ
उ त फेरि अहिले सेलायो भने फेरि फुक्को हुन्छ। बरु अलिअलि
लु हात धोएर आउनु छ उयो लु काकी पनि।
म त एउटा हातले बनाउँछु हो।
एउटा बुझ्यो। कम्तीमा के गर्न नि?
गर्नु।
खोइ हौ, यो उगाउने पनि भएन त हौ, खन्याउनु नि हौ नत्र भने।
खोइ हो समात्ने।
अब धेरै हुन्छ होला।
ए
किन खन्याउनु? उयो पनि राखेको छु अलिकति फेरि।
फेरि अहिले पुग्दैन होला।
ल अब तातो तातो बनाउनु
ए तातो तातो पो भयो।
पर्यो।
यो सबै लाउनु नि यो पनि।
अहिले यहाँ तिल पुग्दैन कि भनेर उयो क्या कति यता माथि माथि डल्ला पार्दै गरौँ।
ल ल ल ल ल
ल ल छिटो छिटो।
डल्ला डल्ला डल्ला
अलिक ठिकै ठिकै गोबर ठिकै ठिकैको पार्नु।
अब केमा अब राख्ने? यहाँ है।
बाक्लोमा
अलिक तेल उयो गर्नु, अलिअलि हात चिप्लो हुन्छ।
धेरै ठुल्ठुलो भयो।
अब त।
सेलिने भयो क्या सानो सानो बनाउँदा नि। त्यो फ्याक्ट्रीमा त अझ यस्तो गरेर अनि त्यो एउटा डल्ला हुँदो रहेछ उनीहरूको, ठिक्क गोलो बनाउने, त्यहाँभित्र हाल्दो रहेछ क्या भुजाको डल्ला बनाउँदा।
नभए कहाँ सक्छ हातले त्यत्रो।
ल त्यही भइसक्यो हाम्रो। यसरी
यता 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 गर्नु नि, यो डल्ला डल्ला अहिले फेरि त्यो लाउनुहुन्छ।
सेलाइजान्छ।
सेलाएको
तातो तातो छ
अलिक उयो धेरै चाहिने रहेछ
सक्खर।
सक्खर।
यसरी नै बनाउँदैछौँ है हामी चाहिँ। ल हामीले चाहिँ एक आरी बनाइसक्यौँ है। 1 केजी तिल ल्याएको थियौँ, 1 केजी तिलको
कति धेरै हुन्छ?
एक आरी बन्यो लड्डु, तिलको लड्डु यसपालि चाहिँ खाइँदै भइयो। जाडो त लगभग जान जान लागिसक्यो, तराईमा त हिजो अस्ति चाहिँ एकदम जाडो थियो, तर अब अहिले पनि खाने भइयो। स्वास्थ्यको लागि यो जाडो गर्मी जहिले नै राम्रै हो। ल हामीले चाहिँ लड्डु बनाइसक्यौँ। अब भुजा पनि अलिकति बनाऊँ भनेर यहाँ भुजा ल्याएको। फेरि हाम्रो सक्खर चाहिँ साह्रै धेरै छैन, जति पुग्छ त्यति बनाउने भन्नेमा पुगिरहेछौँ। सक्खर चाहिँ यो बनाउँदा बनाउँदै एक केजी यो तिललाई 1 केजी 1 पावा चाहिँ लाग्ने रहेछ सक्खर पनि। 1 केजी तिलमा 1 केजी 1 पावा जति लाग्ने रहेछ हौ सक्खर। अहिले अब चाहिँ अनुभव भयो है। ल हामीले चाहिँ बनाइसक्यौँ यसपालको
यो पनि खन्याएर चलाउनुपर्छ।
रहेछ। ल यो चाहिँ कराईमै हाल्यो है हामीले।
धेरै भयो कि थोर भयो त?
फेरि हालौँ।
अब अलिकति हाल्नु,
फेरि डल्ला बन्छ भन्दैन बेसी।
बन्छ बन्छ होला।
हाल्नु त बन्छ होला उता एकोपट्टि साइड
तातो तातोमा हाल्नुपर्दो रहेछ नि त।
लु भयो भयो, अहिले फेरि यहाँ बनेन भने बेकार, यहाँ यत्रो भुजाले फेरि बोटकामा लिएर हिँड्नुपर्छ।
फेरि अर्को अर्को गुण ल्याउनु नि।
बटुकोमा ल्याएर।
ल अलिक पर हौ, मलाई यहाँ भएन।
ल है भुजाको बनाउँदैछौँ है हामी अब।
त्यसलाई पानीमा डुबाउनु
खै त भएन त हौ यो त झन् अनि फेरि अब
हुन्छ होला, हो त्यसरी गर्ने नि, डल्लो डल्लो भयो भने भइहाल्यो नि। यसलाई के डल्लो बनाउनु पर्दैन हौ। ल let's try
अनि बनाएपछि गोलो राम्रो हुन्छ भने
खै लु है भएन है,
try try. हो त्यसरी राखिदिनु न, आफै तातो भएर ऊ भएपछि आफै हुन्छ कि फुक्छ,
भरे सेलाएपछि आफै समाइहाल्छ नि होइन।
फुक्किन्छ होला हौ।
फुकेन भने चाहिँ ठिकै हुन्छ है।
थुक्यो है।
अलिक कस्ता फेरि पोल्दो हो।
त्यो भुजाको डल्ला
तासिएको छ कुरै।
ल दुईवटा बनिँदैछ। ल म पनि बनाउने भएँ है अब, दुई हात लाग्छ नि यो त। ल आज चाहिँ हामीले भुजाको डल्ला प्लस होइन तिलको लड्डु चाहिँ बनाएका छौँ। र यो भुजाको लड्डु चाहिँ केटाकेटीलाई एकदम मिठो लाग्छ। अनि अर्को तिलको लड्डु चाहिँ होइन अब अरू बुढाबुढीहरू जसले केटाकेटी जसले पनि खानु चाहिँ एकदम राम्रो हुन्छ होइन, स्वास्थ्यको लागि पनि। अनि यो चाहिँ विशेष गरेर माघे सङ्क्रान्तिमा खाने गरिन्छ। अनि हामीले पनि माघे सङ्क्रान्तिमै खाउँ भनेर मैले चाहिँ फर्स्ट पटक बनाएको। र साथीहरू सबैजनालाई ह्याप्पी मकर सङ्क्रान्ति, बाई।